हेलो नमस्कार सम्पूर्ण साथीहरूलाई, स्वागत छ मेरो यो युट्युब च्यानलमा नयाँ भिडियोको साथमा उत्तम छेत्री भ्लग्समा। तपाईहरु नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर साथी बन्नुहोला। मैले यस्तै राम्रो राम्रो भिडियो ल्याउने, इन्टरटेन दिने विभिन्न प्रकारका भिडियोहरू ल्याउने प्रयास गर्नेछु। केही दिनदेखिको एउटा न्युज आइरहेछ, गायक दुर्गेश थापालाई एउटा नेपालमा भइरहेको महोत्सवमा ढुङ्गा प्रहार, आक्रमणको प्रहार भनेछन्, आक्रमणको प्रयास भनेका छन्। यो हुन्छ भने जस्तो आफूले जस्तो कर्म गरेको छ त्यस्तै फल पाउने हो। केही समय अगाडि नायक पल शाहलाई एउटा केटीले बलात्कारको आरोप लागेको थिइन्, जहाँ एउटा अडियो पनि सार्वजनिक भएको थियो। त्यो अडियोमा चाहिँ यो दुर्गेश थापा गायक पनि के भन्नु र, यो आफै मै अरूले तपाईँ भनोस् या नभनोस् आफै मपाई हुन्छ यो मान्छे, सबैले थाहा पाएको कुरो हो। अनि यो मान्छेको संलग्नता चाहिँ छ नायक पल शाहलाई फसाउनुमा, किनकि त्यो अडियोमा दुर्गेश थापा र समीक्षा अधिकारी जो पीडित भनिएकी नाबालिका समीक्षा अधिकारी चाहिँ ले चाहिँ प्लानिङ गरिरहेका छन् क्या, यस्तो गरौँ न उस्तो गरौँ न भन्दै। खोइ अब नेपालको कानुन दैवले जानुन्, त्यत्रो संलग्नता रहेको व्यक्तिलाई त्यत्तिकै छाडा किन छोडेको हो? सरस्वती हेर्दाखेरि एउटा लाटोले नै बुझ्ने कुरा, उसले नै हो फसाउन खोजेको। समीक्षासँग प्लानिङ बनाई बनाई यस्तो गरौँ यस्तो भन् उस्तो भन् भनेर उसैले नै भनेर पल शाहलाई फसाएको छ। र मान्छे नेपाली जनता अब लाटा छैनन्। नेपाली जनता लाटा नभएको कारणले गर्दा पनि नेपाली जनताले अब चिनिसके क्या को दोषी हो। कानुनले कारबाही नगरे पनि जनताले नै गर्नेछन्। अस्ति भर्खर पनि त्यो समीक्षा अधिकारीलाई कुनै पनि महोत्सवमा ढुङ्गा प्रहारै भएको थियो, अब दुर्गेश थापालाई हुन थाल्यो र हुनु पनि पर्छ। मेरो ठाउँतिर पनि आयो यो मलाई भने यसलाई म हान्छु ढुङ्गाले, सिधै कुरा, खुल्ला च्यालेन्ज भयो। कोही पनि एउटा राम्रो व्यक्तिलाई, त्यति राम्रो नायक एउटा मोडललाई यसले फसाएर हेर्नु त अर्काको जिन्दगी बर्बाद पारेर के पायो लास्टमा? अब अपमान, हेला, घृणा, तिरस्कार। अब गायक पनि के भन्ने यो मुलालाई, यो दुर्गेश थापा हो मान्छे बिन्दास पारेको, आफ्नै बारेमा गीत गाउँछ, अरूले तपाईँ भनोस् या नभनोस् आफै मपाई हुन्छ। एउटा समाजमा केही एउटा ज्ञानवर्धक भिडियो बनाओस् न, गीत बनाओस् न, र यो दुर्गेश थापा हो, यो मान्छे बिन्दास पाराको, के हो आफ्नै बारेमा गीत बजाउँछ त यार। अन्त त के भयो र नि? अलिकति ज्ञानमूलक एउटा डान्सिङ खालको रमाइलो नाचौँ नाचौँ लाग्ने अथवा कुनै पनि आहा कति राम्रो भन्ने होस् न, आफ्नै बारेमा गीत बजाएको छ, ए मै हो भन्छ मलाई। जसले ढुङ्गा हानोस् साह्रै राम्रो काम गरौँ, हान्नु नै पर्छ। अब नेपालको कानुनले दिएन सजाय यसलाई, यो मान्छेलाई दिनुपर्ने कि यो दुर्गेशलाई। मान्छे सबैको मनमा छ, दुर्गेश पनि यो घटनाक्रममा जोडिएको छ, यसको पनि दोष छ, केही न केही कतै न कतैबाट दोषी छ भन्ने थाहा छ, तर मान्छे बोल्न सक्दैन र मैले चाहिँ बोलेँ। र जसले त्यो प्रोग्राममा ढुङ्गा हानो, धेरै धेरै धन्यवाद, हजार तोपको सलामी। जय नेपाल।